सरकारी निकायमा स्वदेशी उत्पादन प्रयोग अनिवार्य गर्न प्रधानमन्त्री बालेन शाहको निर्देशन। अबदेखि भद्र र मर्यादित भएर प्रस्तुत हुने प्रयास गर्छु, आशिका तामाङको भनाई। दुर्गा प्रसाईको राजनीतिक स्वार्थका कारणले धरनामा रहेका नागरिकको जीवन सङ्कटमा परेको भन्दै लगाइयो गम्भीर आरोप। सरकारी निकायमा स्वदेशी उत्पादन अनिवार्य गर्न सरकारले दियो निर्देशन। मोबाइलको सिसा फेर्दा 350 तिरेका प्रहरीका सहीलाई पर्यो 10 लाखको बम्पर उपहार। गोपनीयता हनन गर्नेहरूलाई कानुनी कटघरमा ल्याउन सांसद तामाङले गरे माग। बालिका हराएको 72 घण्टासम्म कहाँ थियो त प्रहरी? सिमरा घटनाबारे सांसद अन्सारीले गरे सरकारसँग प्रश्न। मन्त्री फेरबदलको तयारी नरहेको राजसभाका सभापति रवि लामिछानेको भनाई। प्रधानमन्त्रीसँग मन्त्री र मुख्य सचिवको कार्य सम्पादन सम्झौता गर्ने सरकारको तयारी। प्रारम्भिक बालबालिका सहजकर्ता, विद्यालय कर्मचारी र विद्यालय सहयोगीको पारिश्रमिक वृद्धि गर्ने सरकारको निर्णय। सिमरामा 3 वर्षीय बालिकाको हत्या घटना, पक्राउ परेका 2 जना गरियो सार्वजनिक। 15 वर्ष कैद तोकिएका प्रतिवादी फेरि नाम ढाँटेर अफिम कारोबार गर्दै भेटिए फेरि पनि प्रहरीको फन्दामा। तत्कालीन निमित्त जिल्ला अधिकारी सहित 2 जनालाई आरोपपत्र गरियो दायर। जम्बो टोली लिएर ऊर्जा मन्त्री भेट्न किन पुगे त गृहमन्त्री सुदन गुरुङ? रिक्त राजदूत नियुक्ति प्रक्रिया अन्तिम चरणमा पुगेको परराष्ट्र मन्त्री शिशिर खनालको भनाई। मन्त्री परिषदको बैठकले गर्यो 11 निर्णयहरू। के हुन् त निर्णय, यस विषयमा विशेष जानकारी। सभापति लामिछानेले मन्त्री र सांसदलाई भने प्रधानमन्त्री सहित छिट्टै दलको बैठक बस्नेछ भन्दै दिए प्रतिक्रिया। बालेन्द्र सरकारले निरङ्कुशताका लागि सबै कीर्तिमान तोडेको रामबहादुर थापा बादलको आरोप। सरकारको नेतृत्व लिन रवि लामिछानेलाई रामबहादुर थापा बादलको सुझाव। भैरहवाबाट घाइते लिएर आएको हेलिकप्टर धादिङमा फोर्स ल्यान्डिङ। राष्ट्रसङ्घ महासभामा प्रधानमन्त्री बालेन शाह नजाने, परराष्ट्र मन्त्री खनालले नेपाली टोलीको नेतृत्व गर्ने तयारी। बाल श्रम रोक्न नयाँ विधेयक अगाडि बढ्यो। 27 वर्ष पुरानो बाल श्रम सम्बन्धी कानुन संशोधन गर्ने सरकारको तयारी। चोलेन्द्रको महाअभियोग प्रकरण, धमिचा काण्डदेखि अमेरिकी न्यायाधीशको महाअभियोगको दृष्टान्त के हो त, यस विषयमा विशेष जानकारी। आशिकाले संसदमा बोल्न नपाएको झोक फेसबुकबाट पोखिन। गोर्खामा जलविद्युत आयोजनाको समस्या समाधानका लागि गृहमन्त्रीले खोजे ऊर्जा मन्त्रीको साथ। कर्णाली मन्त्री परिषद विस्तार 3 मन्त्रालय सहित एमाले सरकारमा हुँदैछ सहभागी। नेताले ताली र गाली दुवै स्वीकार्नुपर्छ, म कहिल्यै पनि रिसाएको छैन, हर्क साम्पाङको भनाई। अमर्यादित गतिविधि गरेर रमिता नदेखाउन मन्त्री र सांसदलाई सभापति रवि लामिछानेको चेतावनी। नेताले गाली र ताली दुवै स्वीकार गर्नुपर्ने हर्क साम्पाङको भनाई। सन्तोष राईको शव ल्याउने खर्च सरकारले बेहोर्ने आशिका तामाङले दिइन् धन्यवाद। भूकम्प पीडितको निजी आवास निर्माण सम्बन्धी व्यवस्था संशोधन गर्न सरकारले गर्दैछ तयारी। मन्त्रीसँग काम लिन ओलीकै शैली अपनाउँदै बालेन्द्र शाह। नतिजामा को बन्ला त अब्बल, यस विषयमा विशेष जानकारी। राजसभा बैठकमा आशिका र खगेन्द्र सुनारलाई सचेत गराउँदै रविले के भने त, यस विषयमा विशेष जानकारी। 4G देखि डिजिटल पूर्वाधारसम्म सञ्चार क्षेत्रमा नयाँ लक्ष्यसहित सरकार अगाडि बढ्दै। योजना किनबेच हुने प्रदेशको पहिचान बदल्ने मुख्यमन्त्री भट्टले गरे दावी। पत्रकार किशोर श्रेष्ठलाई पक्राउ गर्न नपाउने उच्च अदालतले जारी गर्यो अन्तरिम आदेश। अब पूरा समाचार। आयुष्मान बाबु नमस्कार। आज मिति 2083 साल भदौ महिनाको 4 गते बिहिबार, नेपाल सम्बत 1146 सन् 2026 अगस्त महिनाको 20 तारिक साउन शुक्ल अष्टमी तिथि। आज दिनभरिका विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेटहरू लिएर यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। कृपया समय अवधिभर हामीसँगै रहिरहनुहोला। दर्शक महानुभावहरू, तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि नबिर्सिनुहोला। दर्शक महानुभावहरू, हाम्रो मेहनतको लागि एउटा लाइक, सेयर अनि सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। दर्शक महानुभावहरू, आउनुहोस् आजको पहिलो तथा विशेष समाचारबाट सुरु गरौँ। प्रधानमन्त्री बालेन शाहको निर्देशन तथा स्वदेशी उद्यमी र व्यवसायीहरूसँगको परामर्शपछि सरकारले सरकारी निकायका स्वदेशी उत्पादन तथा सेवाका प्रयोगका लागि प्राथमिकता दिन निर्देशन दिएको छ। प्रधानमन्त्री र मन्त्री परिषदको कार्यालयले बुधबार पत्र जारी गर्दै सङ्घीय मन्त्रालय, प्रदेश सरकार, स्थानीय तह तथा विदेश स्थित नेपाली नियोगलाई स्वदेशी वस्तु तथा सेवा प्रयोगलाई प्राथमिकतामा दिन अनुरोध गरेको हो। स्थानीय सिप तथा उद्यमको प्रवर्धन, रोजगारी सिर्जना, आयात प्रतिस्थापन गर्ने उद्देश्यले सरकारी निकायका स्वदेशी उत्पादनको प्रयोग बढाउन लागेको प्रधानमन्त्री कार्यालयले जानकारी।
दिएको छ। निर्देशन अनुसार अब सरकारी निकायले स्टेसनरी, फर्निचर, निर्माण सामग्री तथा खाद्य वस्तु खरिद गर्दा नेपाली उत्पादनलाई प्राथमिकता दिनुपर्नेछ। यस्तै सरकारी बैठक, समारोह तथा विभिन्न अवसरमा प्रयोग गरिने कोसेलीमा पनि नेपाली हस्तकलाको सामग्री प्रयोग गर्ने भनिएको छ। सरकारी खरिद प्रक्रियामा समेत स्वदेशी उत्पादनलाई प्राथमिकता दिने व्यवस्था गर्नुपर्ने पत्रमा उल्लेख गरिएको छ। सार्वजनिक निकायले बोलपत्र सम्बन्धी कागजात तयार गर्दा स्वदेशी वस्तुको प्राथमिकता अनिवार्य रूपमा उल्लेख गर्नुपर्नेछ। स्वदेशी उत्पादन प्रयोग सम्बन्धी व्यवस्थाको प्रभावकारी कार्यान्वयन भए नभएको नियमित अनुगमन तथा त्रैमासिक निरीक्षण गर्नुपर्ने व्यवस्था पनि समेत रहेको जिकिर गरिएको हो। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाकी सांसद आशिका तामाङले अबदेखि भद्र, मर्यादित र अनुशासित भएर प्रस्तुत हुने प्रयास गर्ने बताएकी छन्। राजसभा संसदीय दलको अनौपचारिक बैठकमा सभापति रवि लामिछानेले सांसदहरूलाई संसदमा मर्यादित भएर प्रस्तुत हुन निर्देशन दिएपछि तामाङले सामाजिक सञ्जाल मार्फत त्यस्तो प्रतिक्रिया दिएको बुझिएको छ। उनले लेखेकी छिन्, अबदेखि भद्र, झट्ट नरिसाउने, मर्यादामा बस्ने र अनुशासन पालना गर्ने आशिका बन्ने कोसिस गर्नेछु। बैठकमा लामिछानेले सांसद तामाङ र खगेन्द्र सुनारलाई संसदमा प्रस्तुत हुने शैलीलाई लिएर सचेत गराएको समेत बताएका छन्। तामाङले यस अगाडि आफ्नो निर्वाचन क्षेत्रका एक युवाको शव नेपाल ल्याउन सरकारले सहयोग नगरेको भन्दै संसदमा आक्रोश व्यक्त समेत गरेका थिए। लामिछानेले संसदको अभियन्ताको शैली भन्दा फरक ढङ्गले संसदीय मर्यादाभित्र रहेर आफ्ना कुरा राख्नुपर्ने समेत जानकारी दिएका थिए। पछिल्लो समय सरकारकै तर्फबाट गरिएका काम कारबाहीहरूलाई समेत राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदको तर्फबाट उनले समर्थन गर्नुपर्ने समेत जिकिर गरेका थिए। अहिलेकै अवस्थामा खास गरी राष्ट्रिय स्वतन्त्र पार्टीकै सरकार रहेको अवस्थामा पार्टीभित्र रहेर पनि पार्टीकै विरोध गर्नु भनेको यो औपचारिक रूपमा पनि राम्रो नदेखिने भएकाले रविले सबैलाई संयमित भएर सुझाव समेत दिएका छन्। यस्तै राजसभाका सभापति रवि लामिछानेले पार्टीभित्र कुनै समस्या वा बेमेलको अवस्था नरहेको बताएका छन्। राजसभाको संसदीय दलको बैठक पछाडि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले आजको छलफललाई संसदीय दलको बैठक नभई संसदमा पार्टीको वस्तु प्रस्तुति लगायतका विषयमा गरिएको आन्तरिक छलफल भएको बताएका छन्। उनले भने, आज यो हाम्रो छलफल हो, संसदीय दलको बैठक होइन। राजनीतिक दलभित्र धेरै सांसद भएकोले ठूलो राजनीतिक दलमा कहिलेकाहीँ कुनै न कुनै विषयमा कसैको कुरा बोल्दा चेप्लिन सक्छ। धेरै छौँ, कसैले धेरै कुरा गर्ला, कसैले एक दुईवटा कुरा मात्रै गर्ला, तर एक दुईजना साथीहरूको बोलाइ कहिलेकाहीँ विवादमा परेको छ। त्यसलाई सम्हालेर अगाडि बढी हाल्नु पर्नेछ। त्यसैले मैले यहाँलाई सुझाव दिन चाहन्छु। लामिछानेले संसदमा राजसभाका सांसदहरू कसरी प्रस्तुत भइरहेका छन् भन्ने विषयमा पार्टीभित्र छलफल गरिएको बताएका छन्। संसदमा प्रस्तुत हुने विषय र त्यसको प्रस्तुतिकरणबारे आम नागरिकबाट समेत प्रश्न उठिरहेकाले पार्टीभित्र समीक्षा आवश्यकता भएको उनले जिकिर गरेका थिए। उनका अनुसार सरकार, मन्त्रालय र मन्त्रीहरूका विषयमा पार्टी पंक्तिभित्र कुनै असन्तुष्टि वा प्रश्न छ कि छैनन् भन्ने बारे पनि आन्तरिक छलफल गरिएको जिकिर गरिएको छ। संसदको मर्यादा कायम गर्ने जिम्मेवारी हाम्रो रहन्छ। त्यस अर्थमा संसदमा मर्यादित ढङ्गले प्रस्तुत हुने, संसदमा उठ्ने विषयवस्तुहरू आम नागरिकको जीवनसँग जोडिएका विषय हुने लगायतका सबै कुराले एकै पटक छलफल गरेर वेटर अन्डर ब्यान्डिङ साथ अगाडि बढ्ने भन्ने विषयमा छलफल गर्न चाहने उनले जिकिर समेत गरेका थिए। यस्तै गृहमन्त्री सुदन गुरुङले जाजरकोट तथा रुकुम पश्चिमका भूकम्प पीडितको निजी आवास निर्माण सम्बन्धी विद्यमान व्यवस्था संशोधनको गृह कार्य भइरहेको बताएका छन्। बुधबार प्रतिनिधि सभाको बैठकमा आकस्मिक शून्य तथा विशेष समयमा उठेका प्रश्नको जवाब दिँदै गृहमन्त्री गुरुङले एक परिवारबाट एकजना भन्दा बढी लाभग्राही हुन नपाउने कानुनी व्यवस्थालाई संशोधन गर्न कार्यदल गठन गरिएको जानकारी दिएका छन्। उनका अनुसार विपद घटना हुनु अगाडि अंशबन्डा भएका वा छुट्टिएर बसेका परिवारका सदस्यलाई लाभग्राही कायम गर्नुपर्ने अवस्था देखिएपछि विद्यमान व्यवस्था संशोधनको तयारी गरिएको हो। यस विषयमा स्थानीय तहलाई पूर्ण रूपमा जिम्मेवारी बनाउने गरी राष्ट्रिय विपद जोखिम न्यूनीकरण र व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुखको अध्यक्षतामा कार्यदल गठन गरिएको उनले बताएका छन्। गृहमन्त्री गुरुङले स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार पालिकाभित्र भवन निर्माण गर्दा राष्ट्रिय भवन निर्माण सहितको पालना गर्नुपर्ने व्यवस्था गरिएको स्पष्ट पारेका छन्। प्राधिकरणको निर्देशन अनुसार निर्माण भएका घर आवश्यक सुधार गरेमा अनुदान उपलब्ध गराउन सकिने र त्यसका लागि प्राधिकरणले समन्वयन तथा सहजीकरण गरिरहेको उनको भनाइ समेत रहेको थियो। उनले विपद व्यवस्थापन तीन तहका सरकारको साझा जिम्मेवारी भएको बताएका छन्। केन्द्रमा गृह मन्त्रालय नेतृत्वदायी निकायमा रहेको कारणले पनि जिल्लामा जिल्ला विपद व्यवस्थापन समिति र स्थानीय तहमा स्थानीय विपद व्यवस्थापन समिति रहेको उनले जानकारी दिएका छन्। लाभग्राही कायम गर्नु, प्राधिकरण निरीक्षण गर्ने र अनुदान रकम माग गर्दा कानुन स्थानीय विपद व्यवस्थापन समिति मार्फत हुने व्यवस्था रहेको गृहमन्त्री गुरुङले बताएका छन्। जिल्ला प्रशासन कार्यालयको भूमिका भने समन्वयन, सहजीकरण र नियममा सीमित रहेको उनले स्पष्ट पारेका छन्। जाजरकोट र रुकुम पश्चिमका भूकम्प पीडितको निजी आवास निर्माणका विषयमा प्रतिनिधि सभामा उठेका प्रश्न र सभामुखबाट भएको रुलिङ अनुसार आफूले संसदलाई जवाब दिएको समेत उनले जानकारी दिएका छन्। यस्तै श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले सार्वजनिक जिम्मेवारीमा पुगेपछि प्रशंसाका साथै आलोचना र असन्तुष्टि पनि सहन सक्नुपर्ने बताएका छन्। बुधबार संसद भवन बाहिर सञ्चारकर्मीहरूसँग कुरा गर्दै साम्पाङले दैनिक उपभोग्य वस्तुको अभाव, प्रशासनिक ढिलासुस्ती र बजारमा देखिएका समस्याप्रति सरकारको ध्यान आकर्षण गराएका छन्। जिम्मेवार निकायमा जवाबदेही बनाउन आफूले सामाजिक सञ्जाल मार्फत निरन्तर दबाब दिँदै आएको उनको भनाइ समेत रहेको थियो। ग्यास, पेट्रोलियम पदार्थ र खानेपानी जस्ता आधारभूत आवश्यकताका लागि नागरिकले भोगिरहेका कठिनाइप्रति उनले चिन्ता व्यक्त गरेका छन्। आयातमा निर्भर वस्तुको आपूर्ति सहज बनाउन पर्याप्त मौजुदा राख्ने प्रणाली प्रभावकारी बनाउनु पर्ने र कालो बजारी भए त्यसलाई नियन्त्रण गर्ने जिम्मेवारी सरकारकै भएको उनले जिकिर गरेका छन्। अहिलेको समयमा पनि सरकारले गरिरहेका नकारात्मक कामहरूको समर्थन गर्न नसकिने बताउँदै उनले यस्तो अवस्थामा विद्यमान कानुनको लागि संसदमै आफूले समेत प्रश्न उठाएको जिकिर गरेका छन्। अहिलेको सरकारबाट भइरहेका नेपाली जनताको पक्षमा हुने काम र त्यसको विरोधमा समेत अहिलेको सांसदमा उठेका प्रश्नहरूको आफूले टिप्पणी गरेको समेत उनले जिकिर गरेका थिए। यस्तै सरकारको कामलाई नतिजासँग जोड्ने भन्दै प्रधानमन्त्री बालेन्द्र शाह बालेनले बुधबार मन्त्रीहरू र मुख्य सचिवलाई कार्य सम्पादन सम्झौता गरेका छन्। चालु आर्थिक वर्षमा सरकारले सम्पादन गर्ने मुख्य काम र हासिल गर्ने उपलब्धिलाई समय सीमासहित तोक्ने उद्देश्यले गरिएको यो सम्झौता आफैमा नयाँ अभ्यास भने होइन। नेपालमा राजनीतिक नेतृत्व र प्रशासनिक संयन्त्रका बीचमा कार्य सम्पादनलाई करारमा बाँध्ने अभ्यास यस अगाडि नै सुरु भइरहेको हो र यसलाई विशेष रूपमा संस्थागत गर्ने प्रयास पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले गरेका थिए। त्यसैले बालेन सरकारको बुधबारको सम्झौताको वास्तविक अर्थ हस्ताक्षरको औपचारिकता भन्दा ठूलो रहेको छ। विगतमा प्रयोग भइरहेको औजारलाई नयाँ सरकारले कति प्रभावकारी ढङ्गले प्रयोग गर्छ, ओलीकालीन अभ्यासबाट के सिक्छ भन्ने विषयमा प्रश्न गरिएको छ। प्रधानमन्त्री र मन्त्रीको कार्य सम्पादन सम्झौता सामान्य प्रशासनिक कागज होइन। यसको मूल उद्देश्य राजनीतिक नेतृत्वलाई निश्चित लक्ष्य, समय सीमा र अपेक्षित उपलब्धिप्रति उत्तरदायी बनाउनु हो। मन्त्रालयले वर्षभरि के गर्ने भन्ने अस्पष्ट सूचीभन्दा कुनै काम कहिलेसम्म सक्ने र त्यसबाट नागरिकले के परिणाम पाउने भन्ने स्पष्टता यस प्रणालीको महत्त्वपूर्ण पक्ष रहेको जिकिर गरिएको छ। ओलीले 2076मा पहिलो पटक राजनीतिक लहमा यस्तो अभ्यास जोड दिएका थिए। त्यति बेला प्रधानमन्त्री कार्यालयमा नतिजा व्यवस्थापन महाशाखा स्थापना गरेर मन्त्रीहरूसँग कार्य सम्पादन सम्झौता गरिएको थियो। सम्झौताको उद्देश्य नीति, कार्यक्रम र बजेट कार्यान्वयनलाई नतिजामुखी बनाउनु तथा प्रधानमन्त्री कार्यालयबाट त्यसको अनुगमन गर्नु रहेको थियो। त्यसलाई 2081मा ओलीले पुनः प्रधानमन्त्री बनेपछि निरन्तर दिएका थिए। 2081 भदौ 27मा मन्त्रीहरूसँग गरिएको सम्झौतामा पहिलो 100 दिन, दोस्रो 100 दिन र आर्थिक वर्षको बाँकी अवधि काम गर्ने र हासिल गर्ने उपलब्धि छुट्टा छुट्टै राखिएको थियो। मन्त्रीहरूले प्रधानमन्त्रीसँग सम्झौता गरेसँगै मन्त्रीहरूले प्रधानमन्त्रीसँग सम्झौता गरेपछि सम्बन्धित सचिवसँग पनि सम्झौता गर्ने योजना बनाइएको थियो। अर्थात् राजनीतिक तहबाट सुरु भएको प्रतिबद्धतालाई प्रशासनिक तहसम्म पुर्याएर प्रधानमन्त्री, मन्त्री, सचिव सबै जिम्मेवारी श्रृङ्खला बनाउने अवधारणा राखिएको थियो। ओली सरकारले 2081मा गरेको सम्झौताको पहिलो परीक्षा 100 दिनमै आएको समेत बताइएको छ। सरकारले पहिलो 100 दिनमा गर्नुपर्ने भनेर पहिचान गरेको 274वटा काममध्ये 185वटा काम सम्पन्न गरेको तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले सार्वजनिक समेत गरेका थिए। यस्तै भदौ 3 गते ललितपुरको पुलचोक स्थित राष्ट्रिय मानव अधिकार आयोग अगाडि विगत 6 दिनदेखि सडकमा जोखिमपूर्ण अवस्थामा धरना दिइरहेका नागरिकलाई सुरक्षित स्थानमा स्थानान्तर गरी तत्कालका लागि गाँसबास र स्वास्थ्य उपचारको व्यवस्था गर्ने सरकारको आग्रहलाई नागरिक बचाउ अभियानका अगुवाले अस्वीकार गरेका छन्। सडकको खुला जोखिमयुक्त स्थानमा रहेका नागरिकको जीवन रक्षाको लागि सरकारले उनीहरूलाई पहिले सुरक्षित ठाउँमा लैजाने र त्यसपछि मात्रै उनीहरूका मागहरूबारे बुँदागत रूपमा सुरक्षित र गम्भीर छलफल गर्ने स्पष्ट प्रस्ताव राखेको थियो। तर दुर्गा प्रसाई नेतृत्वको महाअभियानका तर्फबाट खटिएका वार्ता टोलीका सदस्यहरूले सरकारको यो मानवीय आग्रहलाई बेवास्ता गर्दै सडकमा रहेका नागरिकलाई सुरक्षित स्थानमा सार्न मानेका छैनन्। सरकार वार्ता टोलीका संयोजक एवं प्रधानमन्त्री र मन्त्री परिषदको कार्यालयमा सहसचिव लीलाधर सुवेदीका अनुसार सरकार नागरिकको सुरक्षा र माग सम्बोधनमा अत्यन्तै गम्भीर भएको वार्ता टेबलमा बसिरहेका नागरिकले बताएका छन्। राष्ट्रिय मानव अधिकार आयोगले समेत गत साउन 29 गते प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय पत्र लेखेर आज प्रेस विज्ञप्ति समेत जारी गरी सडकमा रहेका नागरिकलाई पहिले सुरक्षित स्थानमा स्थानान्तरण गरी बसोबास र सुरक्षाको प्रबन्ध मिलाउन र संवादलाई निरन्तरता दिन सरकारलाई आग्रह गरेको छ। सरकार नागरिकको जीवधनको सुरक्षा गर्दै आयोगको सुझाव समेतमा ध्यानमा राखेर वार्ताबाटै समस्याको निकास निकाल्न तयार हुँदाहुँदै पनि आन्दोलनका नेतृत्वकर्ता दुर्गा प्रसाई र उहाँको निर्देशनमा चलेको वार्ता टोलीले भने यो आग्रहलाई लगातार लत्याइरहेको सुवेदीले बताउनु भएको छ। धरनामा रहेका एक अगुवाले सर्वसाधारणलाई सडकमा अगाडि सारेर उनीहरूको स्वास्थ्य र जीवनलाई जोखिममा पार्दै प्रसाईले आफ्नो राजनीतिक स्वार्थ सिद्ध गर्न खोजेको बताएका छन्। उहाँले भन्नुभयो, सरकारसँग वार्ता सुरु भइसकेको छ। अब नागरिकहरूलाई चिसो सडकमा सुरक्षित स्थानमा सारौँ र उहाँहरूलाई बचाउँ भन्दा हाम्रै नायिके दुर्गा प्रसाईले मान्दैनन्। वृद्ध उमेरका नागरिकलाई 6 दिनदेखि सडकमा राख्दा उहाँहरूको स्वास्थ्य बिग्रिसकेको छ। प्रसाईले मङ्गलबार विष्णु बोहराको संयोजकत्वमा 9 सदस्यीय टोलीलाई सरकारसँग वार्ताका लागि पठाउनु भएको थियो। उक्त वार्तामा सरकारी टोलीले पहिले सडकमा अनि नागरिकलाई बचाउन सहयोग गर्नुहोस् अनि मागबारे विस्तृत छलफल गरौँ भन्ने आग्रह गरिएको थियो। त्यसबारे प्रसाईसँग सल्लाह गर्दै भने प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट राति अबेर बाहिरिएका उक्त टोली बुधबार वार्तामै गएको छैन। यद्यपि प्रसाईले उल्टै सरकारलाई आरोप लगाउँदै पुलचोकमा धरनामा रहेका एक व्यक्तिले पछिल्लो अवस्थाबारे असन्तुष्टि व्यक्त गर्दै भन्नुभएको छ, सर्वसाधारणलाई भड्काएर सडकमा जोखिममा राखिएको प्रसाईको यो राजनीतिक र हटका कारणले वास्तविक पीडितहरू झन सङ्कटमा परेको समेत उनले जिकिर गरिरहेका छन्। यस्तै नेपाल सरकार र राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियान नेपालका बीच मङ्गलबार औपचारिक वार्ता सुरु भएको छ। महाअभियानले उठाएका मागहरू सम्बोधन गर्ने उद्देश्यसहित सिंहदरबार स्थित प्रधानमन्त्री र मन्त्री परिषदको कार्यालयमा द्विपक्षीय संवाद सुरु भएको छ। सरकारको वार्ता आह्वानका बीचमा महाअभियानका केन्द्रीय अध्यक्ष दुर्गा प्रसाईले विष्णु बोहरा छेत्रीको संयोजकत्वमा 9 सदस्यीय वार्ता टोली गठन गरेपछि औपचारिक वार्ताको ढोका खुला भएको छ। यस अगाडि सरकारका तर्फबाट सोमबार सहसचिव लीलाधर सुवेदीको संयोजकत्वमा वार्ता टोली गठन गरिएको थियो। सरकारी टोलीका गृह मन्त्रालयका सहसचिव आनन्द काफ्ले, अर्थ मन्त्रालयका सहसचिव महेश आचार्य र भूमि व्यवस्था, सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सहसचिव दिलाराम पन्त सदस्य रहेका छन्। दुई पक्षबीच महाअभियानका लागि माग र समसामयिक विषयमा छलफल भएको समेत जानकारी प्राप्त भएको थियो। पछिल्लो समय सरकारको तर्फबाट दुर्गा प्रसाईका मागहरू सम्बोधन गर्न आनाकानी गरेको दुर्गा पक्षले आरोप लगाउँदै आइरहेको थियो। तर अहिले भने दुर्गा प्रसाई पक्ष र सरकारबीच छलफलका क्रमबाट यी सबै समाधान हुन सक्ने समेत आकलन गरिएको छ।